सेकेन्ड एम्बुलेन्स मानिने ट्याक्सीमा चाहिँ अत्याचारै गरिसक्यो यो सरकारले। किनकि हाम्रो भनाइ के हो भने मजदुरहरूले न्याय पाउनुपर्छ। भने त रातो प्लेटले पनि जुनसुकै गाडीहरूले यो सरकारी गाडीहरू छन् तपाईँको जुन 30, 35, 40 वर्ष बुढेहरूका छन्, हाम्रो ट्याक्सीले मात्रै प्रदूषण फाल्ने नै होइन। जस चाहिँ ट्याक्सीमा चाहिँ एउटा कमाउने जस्तो चाहिँ तपाईँको यो दलालहरूको चलखेलले गर्दाखेरिमा चाहिँ सुरेन्द्र थापा भनेको जतिखेर पनि जहाँ पनि त्यही नै देखाइरहेको छ क्या। सुरेन्द्र थापा भनेको त ग्यास टेम्पो र निलो माइक्रोको चाहिँ उहाँ एउटा व्यवसायी हो र एउटा प्रतिनिधि भएर उहाँले मुद्दा हालेको थियो। नेपालको चार्जिङले नभ्याउने स्थिति छ। दोस्रो कुरो कुलमान घिसिङलाई पनि निकालिदियो र गर्दै भन्दै जाँदाखेरिमा अहिले फेरि 20 वर्ष नयाँ गाडीहरूलाई चाहिँ सरकारले क्रापजाप बनाएर चाहिँ 35 दिनभित्रमा चाहिँ नि ट्याक्सी निकाल्नै पर्छ भनेर चाहिँ यो बाध्य बनाइयो। जहाँ
दर्शकवृन्द नमस्कार, मेकिङ नेपाल मिडिया म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ रमेश गदैलीज्यू। उहाँ ट्याक्सी व्यवसायी र चालक पनि हुनुहुन्छ र उहाँ विभिन्न सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ। आफ्नो सङ्घ संस्थाको परिचय चाहिँ आफै दिनुहोला। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, सुरुमा त हाम्रा मेक इन नेपाल न्युजका सञ्चालक हरिप्रसाद पाठकज्यूलाई म चाहिँ समाजवादी यातायात मजदुर सङ्घ नेपालको केन्द्रीय जिम्मेवारी व्यक्ति हो।
तपाईँ एउटा केन्द्रीय जिम्मेवारी भएको व्यक्ति पनि हुनुहुन्छ, व्यवसायी पनि हुनुहुन्छ, चालक पनि हुनुहुन्छ, होइन? तर पछिल्लो समय 20 वर्ष नाघिसकेका ट्याक्सीहरूलाई नेपाल सरकारले नियन्त्रणमा लिन सुरु गरिसकेको अवस्था छ। हामीले केही समय अगाडि थाहा पाएअनुसार 11-12वटा गाडीलाई चाहिँ ट्राफिकले चाहिँ पक्राउ गरिसकेको अवस्था र यातायात कार्यालयमा चाहिँ बुझाएको अवस्था छ। के भन्नुहुन्छ यो विषयमा?
यो विषयमा चाहिँ कस्तो भन्नुहुन्छ भनेदेखि एउटा बागमती प्रदेश श्रम रोजगार मन्त्री मुख्यमन्त्रीले चाहिँ एउटा आफ्नो चाहिँ यो घृणापन देखाउनु भएको छ। एउटा मजदुरहरूको चाहिँ तपाईँको ठिक छ 11वटा त अस्ति जुन शुक्रबारको चाहिँ यो सरकारको शुक्रबारबाट चाहिँ एउटा मजदुर मार्ने र अपरेसनमा सुरु भएको छ। हिजो बेलुकासम्म हामीलाई चाहिँ सुन्नुमा आउँदाखेरिमा चाहिँ तपाईँको 100वटा गाडीहरू चाहिँ तपाईँको पक्रिसकेको भन्ने सुन्नेमा आएको छ। यथार्थ कुरा हामीले 11वटा चाहिँ यातायात कार्यालय व्यवस्था कार्यालयमा चाहिँ पठाइराखेको छ। अब हाम्रो बुझाइ र हाम्रो भनाइ चाहिँ के हो भन्नुहुन्छ भने जुन अहिले यो प्रविधि छ, जुन नेपालमा चाहिँ तपाईँको विभिन्न खालका दलालहरू, विभिन्न खालका प्रविधिहरू र विभिन्न खालका चाहिँ त्यो घुसपेट भएको कारणले गर्दा हाम्रो यातायात सेक्टरका मजदुरहरूलाई समस्या त देशव्यापी रूपका मजदुरहरूलाई समस्या छ, तैपनि यो उपत्यकाभित्रमा आम नागरिक जनतालाई सेवा दिने सेकेन्ड एम्बुलेन्स मानिने ट्याक्सीमा चाहिँ अत्याचारै गरिसक्यो यो सरकारले। किनकि हाम्रो भनाइ के हो भने मजदुरहरूले न्याय पाउनुपर्छ र मजदुरहरूले चाहिँ जस्तै जुन अहिलेको यो जुन 20 वर्षे नआएको गाडीहरूलाई चाहिँ समाउने प्रविधि चाहिँ के छ भन्नुहुन्छ भने सार्वजनिक यातायातको हकमा चाहिँ 2077 साल समथिङ कतिमा चाहिँ एउटा मुद्दा हालेको थियो हेर्नु सर्वोच्च अदालतमा। यो सर्वोच्च अदालतमा मुद्दा हाल्दाखेरिमा चाहिँ सार्वजनिक यातायात अदालतले चाहिँ कस्तो फैसला गरेको थियो भन्नुहुन्छ भने पूर्ण हामीसँग प्रमाणपत्रहरू छ जस हामीले अहिले बोकेर आइएको छैन र त्यसो भएको कारणले गर्दा त्यो समयमा चाहिँ के भनिएको छ भने 20 वर्षको हकमा चाहिँ नेपालको प्रायोरिटीलाई चेक गराउने, चल्ने लायकको छ भने 30 वर्षसम्म चल्न पाउनुपर्छ, यति गुड्नै नसक्ने, गुड्दै गुड्दैन, चल्दै चल्दैन, त्यसको इन्जिनै खराब छ भने 5-10 वर्षमा पनि काटिनुपर्छ भन्ने एउटा उच्च अदालतले फैसला गरिएको पनि हामीसँग प्रमाणपत्र छ। र जस अहिले यो आएर चाहिँ जुन चाहिँ अहिले 20 वर्षको नयाँ गाडी, हतम्याक नयाँ गाडी भनेर चाहिँ ट्याक्सीलाई चाहिँ जुन यो राज्यले सरकारले धरपकड गरिएको छ, धरपकड गरेको छ, यो चाहिँ अलिकति दलालहरूको चलखेलले र आर्थिकको चलखेलले गर्दाखेरिमा हाम्रा मजदुरहरूलाई जस्तै 100 पिस गाडीका चाहिँ 200 जना मजदुर चालक र त्यसका जान परिवारको पेटमा चाहिँ श्रम रोजगार मुख्यमन्त्रीज्यूले चाहिँ लात्ती हान्नुभएछ। कदापि यो हुन पाइँदैन। किनभने हाम्रो के हो भनेदेखि हामी पनि 52-53 सालदेखि चाहिँ एउटा मजदुरको र मजदुर र आफै पनि मजदुर हो र मजदुरहरूले हाम्रो भनाइ के छ भने मजदुरहरूले न्याय पाउनुपर्छ, मजदुरहरूले चाहिँ न्याय पाउनुपर्छ भन्ने चाहिँ हाम्रो बुझाइ हो।
जस्तै तपाईँहरूले मजदुरले न्याय पाउनुपर्छ भन्दै गर्दा तपाईँहरूले त पटक पटक आन्दोलन गरिराख्नु भएछ, सरकारलाई खबरदारी गरिराख्नु भएको छ। केही समय अगाडि तपाईँहरू यातायात विभागमा पनि पुग्नु भएको थियो। यातायात विभागका डिजीले चाहिँ के भन्नुभयो त?
यस्तो छ, यसमा चाहिँ तपाईँको यातायात विभागका डिजीको चाहिँ के हो भने तपाईँको यो चाहिँ सङ्घीय सरकार भयो होइन, बागमती प्रदेशमा चाहिँ हेर्ने भने चाहिँ मुख्यमन्त्रीले जस्तै हेटौँडा मुख्यमन्त्री अन्तर्गतको एकान्त कुना कार्यालय हो क्या। जस्तै अब उहाँहरूले पनि राम्रै आश्वासन दिनुभएको छ र नेपाल राष्ट्रिय मापदण्ड तयार भइसकेको छ। यो चाहिँ तपाईँको पहिलादेखिकै वाद विवादहरू आइरहेको छ। 7 दलीय मन्त्री परिषदको बैठक बसेर यसलाई यो समस्या समाधान चाहिँ तात्काल हल गर्ने भन्ने एउटा मापदण्ड बनाएर प्रदेश सरकारलाई बुझाइसकेको अवस्था छ, बुझाइसकेको छ। र त्यसो भएको कारणले गर्दा जुन यो अहिले सरकारले हरकत देखाइएको छ र यसलाई चाहिँ हामी कदापि मान्दैनौँ, यसको चाहिँ हामी प्रतिरोध गर्छौँ। हामी किनभने सच्चा व्यक्ति हो, हामी सच्चा व्यक्ति, हामी सच्चा एउटा क्रान्तिकारीको धार बोकेर हिँडेको व्यक्ति हो। हामी चाहिँ तपाईँको जनप्रिय पार्टी नेपाल कम्युनिस्ट पार्टी अन्तर्गत समाजवादी ट्रेड युनियन महासङ्घ घटक हाम्रो समाजवादी यातायात मजदुर सङ्घ नेपालले चाहिँ अब यसको नेतृत्व गर्छ। किनभने हाम्रो भनाइ के हो भने मजदुरहरूले न्याय पाउनु पर्यो, मजदुरहरूले के चाहिँ नि व्यवस्थापन गर्नु पर्यो। हामीले चाहिँ विगत लामो समयदेखि चाहिँ नि बुझाइराखेका हौँ नि त, माग पत्रदेखि लिएर ध्यानाकर्षण पत्र बुझाइराखेका हौँ, मुख्यमन्त्री समक्ष पनि हामीले पुऱ्याएका हौँ। र जुन अहिले अब यो चाहिँ एउटा राजनीतिकरणमा जोडिएका छन् हाम्रा ट्याक्सीहरूलाई, तर कदापि हामी यसको प्रतिरोध गर्छौँ। हामी कुनै पनि हालतमा तपाईँको यो धरपकड गर्न दिँदैनौँ।
तर बुझ्न नसकेको कुरा एउटा बुझाइदिनुहोस् त, जस्तै तपाईँहरूको ट्याक्सीलाई अहिले धर्कपट सुरु गरियो, पक्रिन सुरु गरियो, ट्राफिकले तपाईँहरूको मा चाहिँ हस्तक्षेप बढायो भन्ने तपाईँहरूको गुनासो छ। यो हदम्याद अथवा चाहिँ जुन असुरक्षित अथवा जसले चाहिँ ध्वनि प्रदूषण गर्छ ती चाहिँ ट्याक्सी मात्रै पर्छन् कि अन्य काला प्लेटका राता प्लेटका पनि पर्छन् र सजाय तिनीहरूलाई पनि हुनुपर्ने हो, या तिनीहरू चाहिँ जति चले पनि हुन्छ, जति वर्ष पुरानो भए पनि उसले चाहिँ ध्वनि प्रदूषण गर्दैन अथवा चाहिँ वातावरण चाहिँ प्रदूषण गर्दैन भन्ने हो या के हो सर? अलिकति बुझाइदिनु त, बुझ्न नसकेको कुरा चाहिँ
अनि विषय यस्तो हो, तपाईँको कस्तो भने प्रदूषण भने त रातो प्लेटले पनि जुनसुकै गाडीहरूले पनि, यो सरकारी गाडीहरू छन् तपाईँको जुन 30, 35, 40 वर्ष बुढेहरूका छन्, हाम्रो ट्याक्सीले मात्रै प्रदूषण फाल्ने नै होइन।
हो।
जस चाहिँ ट्याक्सीमा चाहिँ एउटा कमाउने जस्तो चाहिँ तपाईँको यो दलालहरूको चलखेलले गर्दाखेरिमा चाहिँ अलिकति नजर चाहिँ हाम्रो ट्याक्सीमा लागिएको छ क्या। अब हाम्रो भनाइ के हो भने नेपालको सेकेन्ड एम्बुलेन्स हो होइन, नेपाल एम्बुलेन्स काम गरिएको छ, समयमा बिरामीहरूलाई हस्पिटल पुऱ्याएको छ, हामी सेकेन्ड हामीले मान्यता हुनुपर्छ भन्छौँ। तर यसमा चाहिँ राजनीतिकरण गरेर चाहिँ कमाउने बाटो जस्तो चाहिँ यो चारैतिरबाट चाहिँ यो ऊ भयो क्या। युरोपको मापदण्ड नेपालमा ल्याउने, अनि नेपालमा मापदण्ड ल्याइसकेपछि तपाईँको खाए खा नखाए घिच, यो सरकारले यो गरौँ। हामीले पनि पुरानो गाडी यो जुन अहिले ट्याक्सीलाई पक्रिएको छ, हामीले गुडाउन त के रहर होइन नि, एउटा बाध्यतापनले हो। जस्तै अब 40 लाख, 41 लाख, तपाईँको 37 लाखका मापदण्डहरू सेडान भनेका छन्, इबीको गाडीहरू भनेका छन् होइन, यो हामी खरिद गर्न नसक्ने अवस्था छौँ। हाम्रो भनाइ माग चाहिँ के हो भने जस्तै सङ्घीय सरकारको मापदण्डमा त युरो छ भनेर पेट्रोल पनि त मापदण्ड छ नि त। यो बागमती प्रदेश सरकारले बिगार भनेको चाहिँ बागमती प्रदेश सरकारले श्रम रोजगारको मन्त्री त हो, तर यो बिगारा हो, किनभने मान्दैनौँ। र त्यसो भएको कारणले गर्दा हाम्रो भनाइ चाहिँ के भने प्रतिस्पर्धा खोलिदिनु पऱ्यो, एउटै कम्पनीमा मात्रै त तपाईँको सिन्डिकेट लाग्दिनु भएन र सहज रूपले चाहिँ हाम्रो व्यवसाय मजदुरहरूले स्वरोजगारहरूले चाहिँ खरिद गर्न सक्ने खालका वातावरणका ट्याक्सी खुल्ला गरिदिनुहोस् भनेर चाहिँ हामीले यी आवाज उठाइरहेको क्रम हो। त्यसर्थ अब यो तत्कालै जस्तै तत्कालै अब एउटा सङ्घीय सरकारले चाहिँ मापदण्ड बनाएर चाहिँ दिइसकेको छ बागमती प्रदेश सरकारलाई। अब यसमा चाहिँ तत्कालै पेट्रोल गाडीहरू चाहिँ तपाईँको खुल्नेवाला छ र खुल्नेवाला भएको कारणले गर्दाखेरि चाहिँ यी दलालहरूको दुई चारजना चाहिँ दलालहरूको चलखेलले गर्दा चाहिँ हाम्रा गाडीहरूलाई चाहिँ यो पक्रिएको छ र एउटा चाहिँ घिनापन चाहिँ बागमती प्रदेश मुख्यमन्त्रीले देखाइदिनु भयो। तत्कालै तपाईँको चाहिँ फोन गरेर फोनको आधारमा चाहिँ बैखानाका डिआइजी साहेबलाई चाहिँ फोन गरेर तत्काल ट्याक्सी समाउनु, ल उहाँले त ट्याक्सी मात्रै छ क्या, उहाँको नजरमा पनि ट्याक्सी मात्रै, ल हेर्नु त
किनभने निलो माइक्रो पनि कति 30 वर्ष 35 40 वर्षदेखिका गुडेको देखिएको छ।
गुडिराखेका छन्। ठिक छ, मैले यो भन्दै गर्ने क्रममा मैले अलिकति बिचमा छुटाएँ। जस्तै अब यो 77 78 मुद्दाले पनि त्यो जस्तै त्यो फैसला गरिएको थियो, योभन्दा अगाडि मैले भनिसकेको छु। र अहिले आएर चाहिँ नि तपाईँको चाहिँ एउटा जतिखेर पनि हाम्रो यातायात विभागका डिजी साहेबले पनि एउटा त्यो पत्र देखाउनु भयो कि व्यवसायी सुरेन्द्र थापाले हालेको मुद्दा चाहिँ सर्वोच्च अदालतले चाहिँ रिट खारिज गरिएको भनेर चाहिँ 20 वर्षको हकमा भने जस्तो चाहिँ एउटा त्यो देखाइदिनु भयो क्या। त्यो भनेको एकदम फेक हो। हामीसँग प्रमाणपत्र, हामीसँग उच्च अदालतले फैसला गरेको त हाम्रो बुद्धा बुद्धा प्रमाण हामीसँग छ नि त। त्यो सुरेन्द्र थापा भनेको जतिखेर पनि जहाँ पनि त्यही नै देखाइरहेको छ क्या। सुरेन्द्र थापा भनेको त ग्यास टेम्पो र निलो माइक्रोको चाहिँ उहाँ एउटा व्यवसायी हो र एउटा प्रतिनिधि भएर उहाँले मुद्दा हालेको थियो। त्यो त्यसलाई चाहिँ खारिज गरेको हो नि त। हाम्रो सार्वजनिक यात्रा ट्याक्सीलाई त खारिज गरेको होइन नि त, त्यसलाई चाहिँ त्यसलाई गर्नुपर्ने हो नि त, हाम्रो बुझाइ यो हो।
पहिला सुरु त्यसलाई गर्नुपर्ने।
र त्यसो भएको कारणले गर्दा हामी यसलाई प्रतिरोध गर्छौँ र हामी चाहिँ नि सञ्चालन हामी गाडी गर्छौँ, जहाँ गाडी पक्रिन्छ हामी त्यहीँ छोडिन्छौँ। र अहिले नि फेरि त्यो पछाडि पनि के आएको छ भन्नुहुन्छ भने मजदुरको जस्तै अब बजारमा हल्ला, विभिन्न व्यापारीहरू के अरे दलालहरूको हल्ला चाहिँ के छ भने गाडी समाको यातायातमा चाहिँ पत्र काटेर बुझाएको 35 दिनभित्रमा चाहिँ स्क्र्याप गर्न आएन भने त्यो स्विच भनेको छ। खबरदार कसरी स्विच गर्दा हेरौँ त, त्यो मानहानि पनि हामी मुद्दा हाल्छौँ र यो कुनै कदापि पनि हामी यो कार्य हुनै दिँदैनौँ। हाम्रो भनाइ यो छ।
रमेशजी, एउटा नबुझेको कुरा नि, लगभग 2000देखि 2500 स्क्राइब गर्ने ट्याक्सी छन् 20 वर्ष नागेका भन्ने कुरो सुनिएको छ। तर तपाईँहरूको जुन यो अहिले तपाईँहरू जुन आवाज उठाइराख्नु भएको छ, आवाज उठाउँदाखेरि 10, 12, 20 जनाभन्दा देखिँदैन। यो एकै ठाउँमा चाहिँ तपाईँहरू मजदुर व्यवसायीहरू किन आउन सक्नुहुन्न?
विशेष त अब तपाईँको हाम्रो यस्तै छ, तपाईँको हाम्रो यातायात सेक्टरमा पनि र हाम्रो विभिन्न सङ्घ सङ्गठनहरू पनि हुनुहुन्छ।
अचम्म लाग्दो कुरा त त्यो पनि छ नि त।
त्यसो भएको कारणले गर्दा हाम्रो एउटा मेजोरिटी नभएको कारणले गर्दाखेरिमा पनि अलिकति यो सरकारबाट चाहिँ हामी हेपासी परेका छौँ। र दोस्रो कुरो अब सच्चा र मजदुरको हितको लागि चाहिँ आवाज उठाउने र मजदुरको लागि लड्ने, आम उसको लागि लड्ने चाहिँ अहिले हामी मात्रै नै हो देखिन्छ। अहिले तत्काल चाहिँ विभिन्न भित्रभित्र हिसाबले चाहिँ अब लिखितको मौखिक हिसाबले विभिन्न संस्थाले पनि
संस्थाले खोलेर बसेका छन्,
खोलेर बसेका होलान् होइन, गरेका होलान्,
ट्याक्सी व्यवसायीसँग पैसा पनि असुल गरिरहेका छन् अथवा चालकसँग पैसा पनि असुल गरेका छन्।
गरेका छन्। तर नि बाटोमा पर्दा मजदुर मर्न लागेको समयमा चाहिँ जुन ठाउँमा पनि राति 12 बजे पनि त्यहाँ गएर चाहिँ उपस्थित भएर त्यसलाई उद्धार गर्ने कार्य चाहिँ हाम्रो समाजवादी यातायात मजदुर सङ्घ नेपालले चाहिँ गरि नै रहेको छ।
जस्तै तपाईँहरूको सेडानको कुरा छ होइन, सेडान इबीहरूको कुरा छ। यता सरकार पक्षले चाहिँ अब तपाईँहरूले चाहिँ सेडानहरू किन्नुहोस्, इबीहरू लिनुहोस्, अहिले चाहिँ वातावरण प्रदूषण विश्व बजारमा बढेको बढै छ, डिजल पेट्रोललाई चाहिँ अलिकति न्यूनीकरण गर्नुपर्छ जस्ता अभिव्यक्ति सुनिन्छ नि, यसलाई चाहिँ के भन्नुहुन्छ? अथवा नेपाल सरकारले तपाईँहरूलाई के गर्दैदेखि चाहिँ तपाईँ नेपाल सरकारले यो काम गर्दैदेखि हुन्थ्यो अनि हामी पनि बाँच्थ्यौँ, मजदुर पनि बाँच्थे, व्यवसायी पनि बाँच्थे, हाम्रो घर परिवार पनि चल्थ्यो, हामी विदेश हिँड्नुपर्ने बाध्यता पनि पर्थेन भन्ने?
यस्तो अब हाम्रो भनाइ के हो भने मजदुर कसरी बाँच्ने भने जस्तै अहिले यो राष्ट्रिय मापदण्ड बनाएको छ, किनभने उपत्यका भित्र मात्रै नभएर पनि नेपाल अधिराज्य हो नि त राष्ट्रिय मापदण्ड भनेको त। यो सङ्घीय सरकारले चाहिँ राष्ट्रिय मापदण्ड बनाएर चाहिँ मजदुरहरूलाई चाहिँ स्वरोजगारले चाहे अनुसारको सस्तो प्रतिस्पर्धामा चाहिँ दोस्रो जुनै पनि कम्पनीमा खरिद गर्ने वातावरण बनाइदिएदेखि चाहिँ हाम्रो मजदुरहरूलाई चाहिँ अलिकति न्याय हुन्थ्यो, न्याय चाहिँ हुन्थ्यो। जस्तै खाए खाए नखाए घिच गरिएको छ। हेर्नुहोस् न, अब नि तपाईँको नि तपाईँहरू चाहिँ अब एउटा समाचार चाहिँ हेर्दै के अरे लिँदै हिँड्नुहुन्छ। अहिले बजारको माहौलहरू हेर्नुहोस्, यो आर्थिक डामाडोल हेर्नुहोस् होइन, हरेक समस्या भएका छन्। यहाँका देशका चाहिँ नेपालका युवाहरू चाहिँ बेरोजगार भएर दिनौँ दिन चाहिँ विदेश प्लान भइएको छ, भएका छन्। हाम्रो चाहिँ भनाइ के हो भने विदेश प्लान नहो, हामी यही देशमा चाहिँ हामी केही एउटा स्वरोजगार खाने वातावरण सरकार बनाइदिनुहोस् भनेर चाहिँ जुन यातायातमा भएको र ट्याक्सीमा भएको चाहिँ नि सस्तो प्रतिस्पर्धामा यो ट्याक्सीको मापदण्डहरू चाहिँ बनाइदिनुहोस् भनेर चाहिँ हामीले मागपत्रसहित पेस गरेका हौँ। हामी यसैमा लडेका छौँ।
जस्तै 20-25 लाखसम्ममा गाडी भेटियोस् होइन, सुलभ दरमा ऋण प्रवाह भइदियोस्, त्यो सरकारको तर्फबाट भइदियोस्, बिचौलियाको तर्फबाट नभइदियोस् होइन, यिनै गुनासोहरू हो नि त।
भेटियोस्, होस्, बस हाम्रो गुनासोहरू नि यही नै हो। किनभने बिचौलियाहरूको चलखेल भए र धेरै आर्थिकहरू चलखेल पनि भए र अब हाम्रो मजदुरहरूमाथि ठुलो आर्थिक भारहरू बोकाइए, हेर्नुहोस् बोकाइए। अब हाम्रो अहिले कति समस्या छ, अब नेपाल यो देशै डामाडोल भएको अवस्थामा हाम्रो मजदुरहरूले चाहिँ कसरी चाहिँ अब न्याय पाउने हेर्नुहोस्, र हामीलाई चाहिँ न्याय चाहियो भन्ने हाम्रो माग हो।
एउटा निकास निकालिदियोस्, तपाईँहरू व्यवसाय र चालकहरूलाई पनि एक ठाउँमा सरकारले राखोस्, समन्वय गरिदियोस् होइन, त्यसबाट निस्किएपछि समस्याहरूलाई समाधान चाहिँ सरकारको पक्षबाट होस्, एकपक्षीय नगरोस् होइन, तपाईँहरूको माग त्यही छ।
निकास निकालिदियोस्, राखोस्, बस सरकारको पक्षबाट चाहिँ हुनुपर्छ, एक पक्ष नहोस्। हाम्रो माग लास्टमा यही नै हो क्या। विशेष
किनभने तपाईँहरूको हिजो अस्तिको भनाइअनुसार त इबी ट्याक्सी यस्तो खालको निकालिएको छ, नेपालको बाटोमा सुहाउँदो तरिकाको अथवा यो बाटो चाहिँ प्रयोग गर्दाखेरि इबी ट्याक्सी चाहिँ प्रत्यक्ष त्यहाँका जनताले सेवा पाउँछन् अथवा एउटा बिरामीले सेकेन्ड एम्बुलेन्सको हाम्रो इबीले काम गर्न पूर्णता पाउँछ र त्यो बाटोबाट निस्किन सहज हुन्छ भन्ने बाटो पनि छैन भन्ने तपाईँहरूको गुनासो थियो।
गुनासो त्यही त धेरै नै यो आर्थिक चलखेलहरू भए, बारम्बार हामीले चाहिँ आवाज उठाइरहेको छौँ। हजुरको मिडिया मार्फत पनि हामीले चाहिँ धेरै चाहिँ आवाजहरू दिइरहेका छौँ। जस्तै रातो प्लेटमा दर्ता गर्दाखेरिमा तपाईँको रातो प्लेट र कालो प्लेटमा दर्ता गर्दाखेरि 7-7, 8-8, 9 लाखको फरक पर्यो। यो बिचको पैसा कसले खायो? यो एउटा माथि सरकारले पनि, केन्द्र सरकारले पनि यसको छानबिन गर्नु पर्यो। र दोस्रो कुरामा जस्तै हामीले चाहिँ एउटा यातायात एउटा ट्याक्सी खरिद गर्ने क्रममा 20 वर्ष हामीले 20% हामीले लगानी गर्दा हामीले ट्याक्सी पाएका थियौँ, 80% चाहिँ लगानी ब्याङ्कले गरिएको थियो हेर्नुहोस् होइन। यो इबीमा जुन अहिले आएर ब्याङ्कले पनि 60%मा झारिदियो, त्यो एउटा बाटो भयो र हामी मजदुरहरूले 40% लगानी गर्ने बाध्य बनाइदियो। र दोस्रो कुरो चाहिँ तपाईँको यो नेपालमा चाहिँ दिनोदिन चाहिँ यत्रो इभी गाडीहरू चाहिँ ब्याट्रीवाला चार्जिङवाला गाडीहरू नेपालमा भित्रिएको छ। र त्यसको पनि जुन अहिले लोड सेडिङ मुक्त हाम्रो कुलमान घिसिङ उहाँ हुनुहुन्थ्यो, उहाँलाई पनि निकालिदियो होइन त, उहाँलाई निकालिदियो। अब कहिलेबाट चाहिँ तपाईँको दिनु लोड सेडिङ हुन्छ, लोड सेडिङ भयो थाहा छैन, कुन समय हुन्छ थाहा छैन।
सुरु हुन्छ थाहा छैन।
जस्तै उज्यालो देशमा चाहिँ अँधेरो बनाइदियो हेर्नुहोस्। र हाम्रो मजदुरहरूले एक त यो चार्जिङ नेपालको चार्जिङले नभ्याउने स्थिति छ, दोस्रो कुरो कुलमान घिसिङलाई पनि निकालिदियो। र गर्दै भन्दै जाँदाखेरिमा अहिले फेरि 20 वर्ष नयाँ गाडीहरूलाई चाहिँ सरकारले क्रापझाप बनाएर चाहिँ 35 दिनभित्रमा चाहिँ नि ट्याक्सी निकाल्नै पर्छ भनेर चाहिँ यो बाध्य बनाइयो। जहाँसम्म के लाग्छ भने यो बागमती प्रदेश सरकार मुख्यमन्त्रीले चाहिँ मजदुरहरूको पेटमा लात हानिरहेछ, आम नागरिकहरूको गरिब गुरुबाहरूको पेटमा लात हानेछ, सुकुम्बासीको पेटमा लात हानिरहेछ। खबरदार, कुनै पनि हालतमा यस्तो घिनापन चाहिँ बहादुर सिंह लामाले देखाउनुहुन्छ भने हाम्रा उपत्यकाभित्रका सम्पूर्ण स्वरोजगार मजदुर व्यवसाय चाहिँ जस्तै श्रम रोजगार मन्त्रालय चाहिँ हामी गएर धरना दिन पनि हामी तयार छौँ, हामी दिन्छौँ, हामी नदिने होइन।
हामी जहाँ पछाडि हट्नुहुन्न।
हो, हामी पछाडि कहाँ हट्छौँ? हामीले एउटा सच्चा व्यक्ति हो, सच्चा पार्टीका क्रान्तिकारी सिद्धान्त बोकेर हिँडेको व्यक्ति हो, हामी लड्छौँ। हामी 52-53 सालदेखि लडेर आएको व्यक्ति हो। अहिले आएर बिचमा आएर बराबर उफ्रेर हिँडेको होइन र 20 वर्ष हामी व्यवसाय स्वरोजगार गरेको व्यक्ति पनि हो र हामीलाई मर्न र मार्न हामीलाई डर छैन। तर एउटा रमेश गदाइलीले मात्रै न्याय पाउनुपर्छ भन्ने होइन, हाम्रो भनेको हजारौँ मजदुरहरूले न्याय पाउनुपर्छ, हजारौँ मजदुरहरूले चाहिँ यसको हिसाब किताब गर्न अगाडि बढ्नेछन्।
हामी कार्यक्रमको अन्तिममा छौँ। रमेशजी, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै के भन्न चाहन्छु भने एउटा यो जुन एमाले र कांग्रेसका गठबन्धन सरकारले जुन खालको चाहिँ एउटा मजदुरमाथि हस्तक्षेप गरिएको छ, मजदुरहरूको पेटमाथि लात हानिएको छ, कदापि यो हुँदैन। एक त बारम्बार भनिएको छ, यातायात सेक्टरका मजदुरहरूको शक्ति ठुलै हुन्छ। यातायात सेक्टरका मजदुरहरूले अहिले चाहिँ हेर्नुहोस्, तपाईँको शिक्षाको आन्दोलन छ, 20औं दिनसम्म आन्दोलन भइरहेछ, काठमाडौँ उपत्यका चाहिँ तपाईँको कबाडीहरूको आन्दोलन भएको छ, सुकुम्बासीहरूको आन्दोलन भएको छ र यसलाई मध्यनजर नगरिकन त्यहाँ पछाडिको चाहिँ एउटा झिल्को आगोलाई जस्तै हाम्रो यातायात सेक्टरको मजदुरलाई चाहिँ चलाउने कोसिस गरिएको छ। हामी विभिन्न कार्यक्रमहरू ल्याएर चाहिँ हामी आन्दोलनमा उत्रिने चाहिँ हामीले जस्तै हाम्रो ट्रेड युनियन महासङ्घमा पनि हामीले बिहान फोन सम्पादन भयो र हामी भोलिका दिनबाट चाहिँ हामी छलफलमा बसेर र यसलाई चाहिँ ट्रेड युनियन महासङ्घबाट कसरी चाहिँ आन्दोलन छेड्ने भनेर चाहिँ हिसाबले हामी अगाडि बढिरहेका छौँ। र यो जुन हरकत चाहिँ हामी मान्दैनौँ, किनभने प्रतिरोधै गर्छौँ, जुन सबैमा लागू हुनुपर्ने हो नि त। यो जुन 20 वर्ष नआएका गाडीहरू तपाईँको चाहिँ भनेर एउटा ट्याक्सीलाई मात्रै चाहिँ यो समाउने कार्य भइराखेको छ। ट्राफिक डिआइजी गएर बुझ्दाखेरिमा के भएर ल्याउनु भएको गाडी भन्दाखेरिमा तपाईँको बिना पत्र बिना केही फोनको आधारमा क्या, अब कुन चाहिँ दलले फोन गरिदियो मुख्यमन्त्रीलाई, फोनको आधारमा समा गाडी भनेर लगाइदिएपछि जरम जरम गाडी समाएर लानुभयो। अवस्था ठिक नभएको भनेर चाहिँ उहाँले हामी माथि भन्नुभयो, हामीले आश्वासन देखाउनु भयो, यहीँबाट गाडी छोड्छु भन्नुभयो, तर लास्टमा गएर यातायात पठाइदिनु भयो। हेर्नुहोस्, अब यातायातमै तपाईँको त्यहीँ बस्यो, ती 11जना मजदुरहरूको चाहिँ पेटमा लात हान्नुभयो, कदापि उहाँलाई राम्रो हुने छैन। र यो सरकारले पनि बुझ्नुपर्छ, सङ्घीय सरकार होइन प्रदेश सरकारले पनि यसलाई चाहिँ बुझ्नुपर्छ भन्ने मेरो माग हो।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। आगामी दिनमा तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ, के गर्नुहुन्छ, अब सरकारलाई कसरी झकझकाउनुहुन्छ, त्यो विषयमा त हामी फलोअपमा रहने नै छौँ। आजको कार्यक्रमबाट तपाईँ लगायत हाम्रो टिमलाई पनि बिदा दिन चाहन्छौँ र बिदा लिन पनि चाहन्छौँ। हस्, नमस्ते।
धन्यवाद।